जम्मा जम्मै विद्यार्थीको 0.05% मात्रै एक्सपर्ट हुन्छ, जो इन्जिनियर हुन्छ, पाइलट हुन्छ, होइन, देशलाई चाहिने साहित्यकार हुन्छ, विद्वान हुन्छ, तर बाँकी सबै लेबर हो। जबसम्म देशको एजुकेसन सिस्टमले त्यो बाँकी लेबरहरूको म्यानेजमेन्ट गर्दैन तबसम्म देश अस्थिर रहन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष, धरानका मेयर श्रमपिता हर्क साम्पाङ राईज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालज्यू, केन्द्रीय सदस्यहरू, अन्य ड्यासमा आसीन अतिथिगणहरू, म शब्दद्वारा तपाईहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई लगायत आजका हाम्रा प्रमुख आकर्षण, प्रमुख अतिथि हर्क साम्पाङ लगायतका उहाँको पाहुनाहरूलाई म शब्दद्वारा हार्दिक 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 स्वागत गर्न चाहन्छु। प्रकृति, संस्कृति र प्रविधि, यो तीनवटा पिलरले हर्कपथ निर्माण भएको छ। निकट भविष्यमै यो वादको रूपमा विश्वमा लागू हुनेवाला छ, प्रयोग हुनेवाला छ। तर अहिले यसले पथको रूपमा निरन्तर अभियान लिएर अगाडि बढिरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र मलाई जहाँसम्म लाग्छ, हाम्रो नेपालको माटो, हाम्रो नेपालको प्रकृति, हाम्रो नेपालको स्रोत साधन, मानवीय संसाधन, हामी जातीय विविधताहरूको निम्ति यसले सही एउटा मार्ग निर्देश गरेको छ भन्ने यहाँहरू समक्ष राख्न चाहन्छु। साँच्चै नेपाल कृषि प्रधान देश हो, यो पर्यटकीय क्षेत्र पनि हो। अर्को कुरो अथाह खनिज तत्त्वहरू भएको देश हो र अथाह अथाह जल स्रोत भएको देश पनि हो। एउटा डाटाले भन्छ 83,000 मेगावाट भन्दा बढी बिजुली हाम्रो देशको जल स्रोतले उत्पादन गर्न सक्छ। तर हामीलाई 83,000 चाहिएन, मात्रै 25-30 हजार मेगावाट हामीले बिजुली बत्ती निर्माण गर्न सक्यौँ भने नेपाल सरकार प्रति महिनाको आय 3 करोड डलर भन्दा माथि हुन सक्छ। भनेपछि नेपाल स्रोत र सम्भावनाले अथाह छ। मात्रै 15-20 दिन अगाडि।